नमस्कार। अहिले हाम्रो तीज पर्व चलिरहेको छ। तीज विशेष 4 दिनसम्म चल्छ। पहिलो दिन दर खाने, दोस्रो दिन नाच्ने, तेस्रो दिन भगवान गणेशको पूजा गर्ने, चारौँ दिनमा ऋषिपञ्चमी व्रत गर्ने। तीजको दिन व्रत बसेर नाच्दा भोक नलागोस्, शरीरमा क्यालोरी कम नहोस् भनेर हामी दर खान्छौँ। त्यसको दिनमा भगवान सदाशिवको व्रत बस्ने र परमात्मा सदाशिवको भजन गाएर नाच्ने, अहिले पछि गीत गाएर पनि नाच्ने, महिलाका दुःख कष्टका वेदना पनि पछि गीतमा मिसिन थाले। अनि तेस्रो दिनमा चाहिँ भगवान गणपति परमात्माको प्रादुर्भाव भएको दिवस गणेश चौथी, भगवान गणेशको पूजा गर्ने र चारौँ दिनमा ऋषि पञ्चमीको पूजा गर्ने। अरुन्धती सहितका सप्तऋषिहरूको पूजा गर्ने चलन ऋषि पञ्चमीमा अद्यापि छँदैछ। जुन ऋषिहरूलाई ऋषि तर्पणी अर्थात् डोरो बान्ने पुण्यका दिन छोरा मान्छेहरूले, पुरुषहरूले पवित्र भएर मुण्डनादि कर्म गरेर तर्पणादि गर्छन्, पूजा गर्छन्, तिनै ऋषिहरूलाई फेरि नारीहरूले तीजको पञ्चमीको दिनमा पूजा गर्ने चलन छ। जुन पञ्चमीमा ऋषिहरूको पूजा हुन्छ त्यो पञ्चमीको नाम ऋषिपञ्चमी राखेको छ। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पवित्र हुने, चोखो वस्त्र पहिरिने, श्रीगानका सामान प्रयोग गर्दा ख्याल गर्ने। जस्तै एकजनाले लाली लायो औँठामा, फेरि अर्कोले त्यही लाली लायो भनेदेखि के हुन्छ, जुठो हुन्छ भन्न। साना साना कुराले पनि व्रतभङ्ग हुन सक्छ। यो कुरामा बडो ख्याल गर्ने। पवित्र भाव, पवित्र भोजन, पवित्र चिन्तन, पवित्र द्रव्य, सबै कुरा पवित्रता नै पवित्रताबाट परिपूर्ण भएर सावधानपूर्वक यो ऋषिपञ्चमी व्रत गर्नुपर्ने हुन्छ। शुद्ध भावबाट नदी या जलाशयमा गएर, नदीका तीरमा गएर, कलकल बग्ने जल भएको ठाउँमा गएर पहाडमा बस्नुहुने आदरणीय महानुभावहरूले स्नान गर्न सक्नुहुन्छ। नदीमा नुहाउन जानु छ भने बाढी आएको हुन सक्ला, भेल आएको हुन सक्ला, ख्याल गर्नुहोला। नभए आफ्नो पतिलाई या कुनै पुरुष अभिभावक माइतमा जानुभएको छ भने बाबा दाजुभाइसँग पनि तपाईँहरू नुहाउन जान सक्नुहुन्छ। त्यस्तो डरलाग्दो खोलामा जाने अनि त्यो चाहिँ नुहाउँदा पेटीकोट लाएर नुहाउने चलन छ। कहिलेकाहीँ पानी आएर त्यही पेटीकोटमा पानी उन्मुन्निएर अनि त्यहाँ पल्टेर दुर्घटना भएका घटना पनि छन्। त्यस्तो खराब ठाउँमा, खतरा ठाउँमा नजानु होला। अब तराईमा बस्नुहुन्छ, बजारमा बस्नुहुन्छ, नजिकमा खोलो छैन अथवा कुवा छैन, पँधेरो छैन, धारो छैन भने घरमै पनि यहाँहरूले शुद्ध भावबाट नुहाएर दतिउन लिन सक्नुहुन्छ। वर्षभरि हरेक दिनको एउटा दतिउनको प्रमाणबाट एकै दिन 365वटा दतिउनले दतिउन गर्ने चलन चलेको छ। हरेक दिन दतिउन गऱ्यो भनेदेखि दाँत बलिया हुन्छन्। त्यो दतिउनको गाँठोमा क्याल्सियम भन्ने तत्त्व हुन्छ भन्छन् अहिले जानकारहरूले। क्याल्सियमले हाडलाई बलियो गराउँछ। दाँत बलियो होस् भनेर हाम्रा पुर्खाले दाँतलाई बलियो गराउन अनि दतिउन गर्ने प्रचलन चलाउनु भएको। दिनदिनै नगर्ने, एकै दिन 365।